सुकेटार बजार आइपुग्यो 2:30 बजे। यहाँबाट अब हामी गाडी मगाउँदैछौँ अर्को बलेरोमा चढेर 10 किलोमिटरै 3500 रिजर्भ गरेर पाथिभरा जानलाई हामी वेट गरेर बसेका छौँ। हामीले लिएर आएको गाडी जान्छ भनेको फोर व्हिल गाडी यहीँ छोड्दैछौँ।
चक्लेट
सामानहरू प्याक गऱ्यो, ठुलो ब्यागबाट झिकेर सानो ब्यागमा। हाम्रो जान्थ्यो जान्थेन हामीलाई थाहा छैन, कन्फ्युजन छ।
एयरपोर्टको गेटमा
सुकेटार एयरपोर्ट आइपुग्यो हामी। बलेरो
हामी यसो गर्न सक्छौँ यहीँ ओर्लेर नि
मजाले घुमेर हेरेर
रिचार्ज कार्डहरू
भोलि आउँछ
यही हो एयरपोर्ट, हेर देब्रेपट्टि हेर एयरपोर्ट, दाहिनेपट्टि।
देब्रे कि दाहिने?
ए ल,
हेर्ने त हो भने अहिले छिस्सै यसो देखेर जाऊँ न भन्न खोजेको।
नरोक नरोक जाम हुन्छ।
एयरपोर्ट जाने बाटो कता हो?
यही हो
त्यही हो एयरपोर्टै।
एयरपोर्टै, यही हो।
एयरपोर्टै यो हो। दर्शन भोलि होला नि तपाईँहरूको, दर्शन त भोलि होला नि।
हजुर,
आज भइन्छ र?
आज पुगिँदैन, तपाईँहरू हिँड्नु सक्नुहुन्छ र माथिल्लो फेरि चाहिँ।
माथिल्लो फेरि चाहिँ
ल
यो गाडी तपाईँकै होला नि आफ्नै होइन?
खोइ के आफ्नो भन्नु,
यो गाडी त एक वर्षमा थोत्रो हुन्छ। ठेकेदारको क्याम्प रहेछ यो होइन? भोटमाथि पनि राखेर गरेर 15-16 जना ल्याइन्छ होइन? ल्याउन उस्तै पऱ्यो भने गाडीमा।
मैले 16 जना चाहिँ ल्याएको छु यसमा।
सिजन कहिले हो यहाँ?
सिजन खास चाहिँ यही हो, तर खोइ यो कस्तो सिजन हो कस्तो,
ए,
मेला लाग्ने बेला चाहिँ कहिले कहिले हो?
त्यही त यतिखेरै हो।
चैते दसैँ।
तपाईँको घर यहीँ हो?
यतै हो, त्यो होइन उता गाउँमा पर्छ, थेचम्बु भन्छ, काबेली खोलाको सिरान पर्छ। काबेली पुल तर्नुभयो नि, त्यसको सिरानमा पर्छ। तपाईँ खुट्टा यहाँ राखिदिनुहोस् ल, खुट्टा।
पानी खसिहाल्यो।
फोर व्हिल लाउनु पर्यो,
कहाँ यहाँ?
हजुर।
ए ल,
फोर व्हिल लाउनु पर्यो।
Four wheel gear. अप्ठ्यारो ठाउँ चाहिँ यही होला होइन? के अरू पनि छ?
अरू पनि छ।
पानी परेको बेला चाहिँ समस्या, अरू बेला हिँड्नु।
यो त पिच हो नि अहिले त, अनि धुलो उठ्दैछ। यो फेरि छिट्टो पानीले छिट्टो पनि बिग्रिन्छ, छिट्टो पनि बनिन्छ। गाडी बेसी कुदेपछि छिटो बिग्रिन्छ, बेसी कुदेपछि घाम अलिअलि ओभाउन थालेपछि छिटो ओभाउँछ फेरि।
यो सेतो चाहिँ के फुल्यो अरे?
भोगे चाप भन्छ यसलाई।
हो,
जम्मा 10 किलोमिटर बाटो हो।
11:30।
साँगुरो जति चाहिँ कति जति छ?
2-4 किलोमिटर होला नि।
त्यस्तो धेरै नै त होइन, त्यो रकहरू फोर्न बाँकी छ, ठाउँ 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 ठाउँ।
के को गेट हो त्यो?
त्यो अस्ति पाथिभरा महोत्सव भएको थियो
कहिले भएको थियो महोत्सवमा आउँदा मजा आउँथ्यो होला त है।
फागुन 1, 2, 3।
मान्छेको भिड हुन्थ्यो होला।
भिड त्यतिखेर, भिड भन्दा नि म्याराथन हुन्छ, तर
अनि यहाँको मेयर के हो? गाउँपालिका होइन यो?
यो चाहिँ नगरपालिकै हो।
यसो मेयर को हो?
मेयर एमालेको छत्रपति प्याकुरेल।
यो ताप्लेजुङकै नगरपालिका होइन?
हजुर
फुङलिङ नगरपालिका के?
हजुर, फुङलिङ नगरपालिका।
पाथिभराको यो डाँडो भन्दा नि अग्लोमा जानुपर्छ र भाइ।
यही डाँडो हो, यही डाँडा हो,
त्यही डाँडा।
त्यो माथिल्लो हो कि तल्लो?
माथिल्लो माथिल्लो टप चाहिँ।
आम्मा, टपको हो भाइ।
हजुर
गाडीले नि तपाईँलाई अलिअलि उकालोमा लैजान्छ कि होइन?
हजुर, थोरै उकालोमा लान्छ।
लालीगुराँस त खासै त्यस्तो फुलेको देखिएन है।
देखिएन, छैन यसपालि। यहाँ पर एक झ्याङ खुलेको छ, त्यति हो।
छ दाना पानी छक्कै परे म पानी भनेर
यहाँनिर अलिकति बिग्रिएको छ।
यो खराब बाटो भने यही हो, यति यो हो।
एकचोटि डोजर हिँडिदिने भने त ठिक हुँदो रहेछ।
यो चाहिँ छाते ढुङ्गा भन्छ यसलाई।
ए छाते ढुङ्गा आइसक्यौँ हामी।
पछि बर्खा चाहिँ उता हिलो भयो भने गाडी स्ट्यान्ड यही हो,
ए अनि त्यो छाता जस्तो ढुङ्गा भएको ठाउँ खै?
ऊ पर छ।
ए त्यहाँ रहेछ। त्यहाँ आफै बनायो कि बनाइएको हो?
यो बनाइएकै हो, तर यो आज होइन, यो धेरै पुरानो हो।
धेरै ऐतिहासिकै हो।
हजुर, छाते
जाते हो कि छाते हो?
छाता जस्तो त्यो हेर्नु न ढुङ्गा,
छाते।
जाते जस्तो नि छ भाइ।
यो सिमेन्टेड गरेको थिएन, पछि यो
यो के यस्तो
छाते ढुङ्गा।
पछि चाहिँ यहाँ यो रोड खन्दाखेरि लडायो कि, लडाए पछाडि अनि पछि फेरि पोहोर साल होला, पोहोर साल चाहिँ वरिपरि सिमेन्टेड गरेर पैसा टालिदिए भयो।
ए
मलाई सम्पत्ति देऊ, मलाई
मान्छेको छोराछोरी भएन भनेन आउने हो, सुख शान्ति हुँदा किन आउँथे होला र होइन? हामी पनि गइन्न होला। आपद विपद पर्दा नि हे भगवान् भनिन्छ नि, सुख हुँदा त्यस्तो केही नपर्दा खोइ भगवानै जपिन्न होला।
भने केही न केही त हामीले दिन्छौँ नि यताको मान्छेलाई, रोजीरोटी त दिएका छौँ त अलिअलि।
एकदम त्यो चाहिँ हो।
दोकानमा हामीले सामान किनिदियौँ त्यहाँ भयो, तपाईँको गाडी भाडा दिन्थ्यौँ त्यहाँ भयो, तल होटलमा खाना खायौँ त्यहाँ भयो।
ठाउँ ठाउँ बास बस्छौँ
इन्डियालाई पनि दिन्छौँ।
यो चाहिँ सानो फेदी।
हामी। सानो फेदी आइपुग्यौँ।
हजुर, पछि गाडी नजाँदा अन्तिम स्ट्यान्ड उ यहाँ माथि डाँडामा हो, यतै हुँदी हो होइन। यो रोड भर्खर खनेको हो।
हजुर, सानो फेदी।
ताल रहेछ,
यो खास भालु गौडे भन्थे यसलाई, भालु गौडै हो नाम।
हजुर।
पहिले उताका भालु चाहिँ यहाँ पानी खान आउने, यता खोलाको भालु यहाँ पानी खान आउने, गौडा थियो अरे।
भालु छ होला यहाँ।
भालु त छ नि जङ्गलमा,
अनि हामीले बाटो झुकिने ओर्ने खालको छैन।
त्यस्तो केही छैन। योभन्दा ठुलो बाटो छ, ठुलो फेदीसम्म होइन।
हजुर,
ठुलो फेदीदेखि चाहिँ फेरि सोलिङ गरेको बाटो छ, चट्ट ठाउँ ठाउँ चाहिँ अब भत्केको होला।
सिँढी बनाइदिएको छ।
हजुर, सिँढी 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 बनाएको छ अब मन्दिरसम्म नै।
वहीँ माथिसम्म नै त्यो मान्छेले लेक लाग्ने के लाग्ने भन्छ नि,
ए
यो
त्यस्तो के हुन्छ?
केही लाग्दैन
चाहिँ अब बेसी लाली गुराँसहरू यो विभिन्न जातिका फुलेपछि चाहिँ लाग्छ भन्छन् होइन।
फुलहरू।
हजुर,
तर अहिले चाहिँ अब त्यस्तो लागिहाल्ने टाइम चाहिँ होइन, किन भन्दाखेरि उँभो झन् गुराँस कम फुलेको छ। अब त्यसको लागि चाहिँ अब अदुवाहरू यो अब यो जुन फुलेको फुलहरूको नै बास्ना आएर न त्यो टाउको दुखाउने हो।
गुराँस किन लाग्छ नि?
टाउको दुखेपछि हाई हाई लाग्ने अनि प्रेसर लो हुने
टाउको त दुखायो भनेको थियो त्यो अघि मैले। औलो बम छ त त्यो घाँटीमा।
हिजोको पानीले गर्दा यो
हिजोको पानीले हो।
यहाँ गाडी पनि फस्या पनि होला होइन। हिजो त
फसेको थियो नि, मै फसेको हिजो अनि
अफ रोडको लागि चाहिँ बलेरो बनाइदिएको है।
बोलेरो बनाइदिएको हो। योभन्दा पनि अझै दह्रो त क्याम्पर के बोलेरो के क्याम्पर गाडी हो, पिकअप डबल क्याप।
पिकअप
ओहो, जुरुक जुरुक एकपट्टिको टायर उठेर लरक लरक गर्छ, पल्ट्यो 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 भन्ने हुन्छ नि त। पहिले मसँग पनि त्यस्तै गाडी थियो।
तान्छ है,
आमामा 14-15 जना हालेर कस्तो तान्छ तान्छ नि त्यो गाडीले त।
सँगै भइयो।
गाडी फस्या रहेछ ल, एकछिन पख भन्यो है। हिजो पानी भएर मात्रै हिलो भएर गाडीहरू फसेको, पानी नपऱ्यो भने बाटोमा केही फस्ने ठाउँ कहीँ पनि छैन रहेछ। धनुषा हिलो हुँदैन भने, धनुषामा हिलो हुँदैन, अलिअलि ब्याक गरे हुन्छ यसले। जाम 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 जाम
पुग्न लाग्यो, बाटो खराब छ एकदम। अहिले त्यहाँ उसमा
यो त उकालिहाल्यो नि।
उक्लिहाल्छ नि।
हिजो पानी परेर यो त गाडी नै हो, त्यो गाडी हाम्रो गाडी चाहिँ उता राखेर अर्को गाडीमा आएको हो कि।
रोड पनि त्यसो बढी यहीँ त
अब लगभग 1-1.5 किलोमिटर जति। यो चाहिँ नयाँ ट्र्याक हो कि पुरानोले?
नयाँ भन्दा पनि पुरानै हो,
ए
अहिले बढाउनु खोजेको।
बढाउन खोजेको।
यहाँ अर्को साल त यस्तै पऱ्यो भने कार पनि ल्याउँछ नि।
धेरै सजिलो भइसक्यो हुन्छ,
धेरै सजिलो नि।
कार चाहिँ ल्याउन अलिक सक्दैन होला, ठाउँ ठाउँ हिलो भइदियो भने।
यसले मान्छे धेरै ल्याइहाल्छ
तर हामीले गाडी त्यहाँ राखेर यसो आएको ठिकै भयो कि
हो।
ठिक छ, एकदम ठिक छ।
है। एउटा झ्याउ कम झर्को हुन्छ त हान्छ, कस्तो छ के छ थाहै थिएन होइन।
टेन्सन के
स्टेसन है।
काफ्ले पार्टी
अब
अझै अगाडि जान्छ,
अब सक्यो।
पैसा सक्यो।
हजुर, पैसा सक्यो।
हाम्रो यो बोलेरोको यात्रा पनि सिद्धियो अब, होइन त?
हामी जाने यता हो।
काफ्ले पाटी। अब हाम्रो यहाँबाट पैदल यात्रा सुरु हुन्छ। सुन्निया चाहिँ 1.5 घन्टा लाग्छ अरे यहाँबाट ठुलो फेदी जान, ठाडै उकालो।
खै झोला।
अब यो गाडीबाट ओर्लेर हामी झोलासोला भिरेर ठुलो फेदी जाने तयारी गर्दैछौँ।
बाहुनी भयो, बाहुनी हो, बाहुनी नै हो तपाईँ?
राम्रोसँग लियो है इन्टरभ्यू।
बाहुनी पौडेलको होटल भनेको छ, छेत्री बहादुर हो, यसो टपरी त होइन।
बाहुन चाहियो भने देखाइदिन।
बाहुनी भयो
यहाँका बाहुनीहरू काम लाग्दैन नि त।
किन सकिएको फेरि मलजल पानी
सिङ्गल सिङ्गल छैन।
हात्ती जस्ता छन्, यस्ता मोटाएका छन्, सबै सिङ्गल, कोही छैन।
के खाएर मोटाउने हो यहाँको बाहुनीहरू त?
भात नि सर, के खानु र? पाथिभरा माताको आशीर्वाद खायो, भात खायो, मोटायो।
घिउ
अनि के हामी दुब्ला खाऊँ न?
हिँड्दै गऱ्यौँ है, तिमी एकछिन यसो गफसफ गरेर आऊ, हामी लाग्यौँ है। ल साउनी फर्किँदा बस्छौँ हामी।
मलाई कति बुढे
ल पैदल यात्रा सुरु, काफ्ले पाटी, सानो फेदीभन्दा पनि माथि।
पानी हामीले
4 बजेर 10 मिनट
4 बजेर 10 मिनटबाट हामी सुरु गऱ्यौँ।
ओ सर, पानी लानु पर्दैन हामीले,
पानी खानु पऱ्यो ल्याउने,
त्यो बोतल बोकाउनु सबैले भनेर के
बोकाउन त ल्याऊ, अब म बोक्छु नि त एउटा।
कहाँ बोक्नु सक्छ सबै।
हाम्रो यात्रा लक्ष्य ठुलो फेदीसम्मको, यताको मान्छेलाई 1 घन्टा अरे, हामीलाई 1.5 घन्टा।
तपाईँहरू बिहान गएर अहिले फर्क्या हो? बिहानै गएर हिजो
होइन, हिजो गएर।
किन यति ढिलो गर्नु,
गएर
हजुर, हाम्रो नानीहरू छ नि त,
किन ढिलो गर्नुभयो त? ए
कति घन्टा लाग्यो तपाईँहरूलाई जान?
धेरै लाग्यो।
लाग्यो नि। अब यो के भन्नु र, यो पिँडा सिँडा सबै फर्किसकेको छ।
होइन, अब हामी त्यहाँ बाँसबारी ठाउँ छ नि, कति टाइम लाग्छ
ठुलो फेदी
हस्, तपाईँहरू
हामीले पानी छैन।
हिँड्ने हिँड्ने मान्छेभन्दा त 1.5 घन्टा हो।
सफल हुनुभएछ, हामी चाहिँ के हुने हो थाहा छैन।
कसरी सफल भयौँ नि भाइ, कसरी आयौँ आमा।
गुराँस। पाथिभरा माता कि,
जय।
पाथिभरा माता कि जय।
तपाईँहरू कति बजी हिँड्नुभएको र?
हामी बिहान मर्निङमा 8:30 बजीतिर।
यहाँ आइपुग्यो
हजुर, माथि लगभग आधासम्म भनौँ न, 6 बजी चाहिँ, 6:15 बजी हामी।
होइन? उहाँबाट
लौराको साग पनि धेरै ठुलो साग थियो।
कुर्ता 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 गरेर छोडे जत्तिकै भएछ खुट्टा त।
त्यही त बस्नु हुँदैन।
आज चाहिँ तपाईँहरूलाई पानी आएन भने आउँदैन ल।
पानी आउँदैन हामीलाई अब।
आमामा हामी त अनि हिउँमा चिप्लेर अनि हिँड्नै नसकेको नि, हिँड्नै नसकेर बल्ल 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 आमा घुँडा दुख्नको कुरा के भन्नुहुन्छ?
अनि घुँडासुँडा दुखेन तपाईँको? अब त आइपुगिहाल्नुभयो,
हामी त पुग्यौँ नि, अब तपाईँहरू कसरी पुग्नुहुन्छ?
हामी त सजिलै पुग्छौँ।
अहिले जानु र ठुलो फेदी बस्नु, अनि त्यहाँदेखि बिहान 4 बजे 5 बजे उठेर हिँड्नु भने आरामले 4 घन्टामा पुग्नुहुन्छ।
हो, हस्।
हुन्छ हजुर, हुन्छ हस्।
त्यो माथिको होइन,
माता की
पाथिभरा माता कि,
जय,
बोल्नै नसक्ने भएछ नि मान्छे कोही त।
पाथिभरा माता कि।
जय।
आऊ आऊ हिँड्नुहोस्। कहाँबाट आउनुभयो तपाईँ?
म चितवनदेखि हजुर।
गाह्रो भएको छ र केही?
ठिकै छ, यस्तै हो।
हिजो हिउँ पऱ्यो अरे नि त
बिहानै
है। सेल्फी होइन, भिडियो आउँदा आउने होला यहाँ। मान्छेहरूले चाहिँ ढुङ्गासुङ्गा चढाइहाल्नुहोस्। ल, गुराँसको वन चाहिँ देखियो, गुराँस चाहिँ
फुल्न बाँकी हो कि फुलिसकेको?
5:30 बज्यो।
4:10 हिँडेको काफ्लेपाटीबाट ठुलो फेदी आइपुग्यो। आजको हाम्रो वासस्थान यही हुन्छ। अब कहाँदेखि पुगेर आउनुभयो त? कहाँबाट जानुभयो यहाँ चाहिँ? आज
पुगेर आएको।
पुगेर आएको। हस्, लोकल भाले मजाको पाइँदो रहेछ कि ठाउँलाई ठुलो फेदी भन्छ। यहाँसम्मको बाटो खासै गाह्रो चाहिँ भएको छैन। यताभन्दा यता माथि ठाडो होला होइन बाटो?
सिधै ठाडो छ नि,
सिधै ठाडो छ। यता नि यता कस्तो छ? यता नि ठाडै छ।
ठिकै हो,
यता चाहिँ अलि ठाडो। लम्साल होटल भनेको
लम्साल
होइन होइन, पर्साई होइन कि के हो?
पर्साई माथि हो।
अझ माथि हो?
फोन गरेको छ?
अँ। ठुलो फेदी।
गतदिनाथ परित्राणपरायण सर्वशक्ति हरे देवी नारायण नमस्तुते।
सानो
सानो पाथिभरा कान्छीथान मन्दिर
कान्छीथान मानवहरू पनि भन्छन्।
भन्छन्। अनि यहाँ पहिले गएर मात्रै जाने, माथि यहाँ नगरी माथि गएर आउँदा यहाँ उल्टा भए, उल्टा नहुने गुरुले जान्नेले गर्छन् राम्रै दर्शन गराउने, अब नजान्नेले उँभो लाग्यो भने यहाँ गएर मात्रै जाने भनिदिनु। एकखेप दुई खेप, एकखेप पहिलोपल्ट भन्दा सुनिँदैन, अनि दोस्रोपल्ट पनि भन्ने, अनि पिलिक्क फर्केर उँभै उँभै गयो भने अनि कर लाउने कुरो होइन, यहाँ उल्टा चाहिँ नहोस् है भनेर हामीलाई ड्युटी राखेको हो कि। अनि त्यो भएपछि जति यहाँबाट गरेको अनि यहाँबाट गइयो भने के हुन्छ भने हाम्रो यहाँ शुद्धले गरिन्छ, माथि जाँदा पनि शुद्धले गरिन्छ। अनि गुरुले दर्शन गराउनुहुन्छ ओर्छ, अनि त्यो दर्शन गराएपछि हामीलाई केही बोकिया हुन्छ नि खानेकुरा, त्यो खाँदै आउँदा हुन्छ।
कति बज्यो अहिले? 2 घन्टा भइसक्यो हामी नि। हिजोको 1.5 घन्टा, आज ठुलो फेदीदेखि 2.5 घन्टा उकालो चढेपछि हामी यहाँ आइपुग्यौँ। यहाँबाट मन्दिर त अब 10 मिनटमा पुगिन्छ भन्ने सुनिएको छ, कति लाग्छ थाहा छैन। हामी एकजना हाम्रो साथीलाई कुर्दै कुर्दै आइरहेछौँ बिस्तारै आरामसँग। अझै बिस्तारै आयो भने 3 घन्टामा त ठुलो फेदीदेखि आइने रहेछ। मन्दिरको गेट आइपुग्यो जस्तो छ। अब हिजो त पानी पनि परेर यहाँ आउने मान्छेलाई दुःख नि भयो भने आज त पानी सानी केही परेको छैन, आनन्दसँग आइयो। ल यो पाथिभरा माताको मन्दिर प्रवेशद्वार हो। यहाँ तल दुई चारवटा घरहरू देखिँदो रहेछ, के हो थाहा छैन। बिस्तारै
रातिमा हिँड्नुपर्ने रहेछ कि
अँध्यारो नि राति
होइन, लाइट भएपछि त के भयो त, कहाँ गयो भने बाटो देखेपछि त अत्यास लागेको सक्दैन सकिएर हेरी यसो गरेको छ। एक ठाउँ त भ्याएन मलाई त।
के हो
भयो
टोक्दै हो के अप्ठ्यारो भएर त्यस्तो केही
होइन, तै पनि भयो
सुरक्षा ठिक छ ल। घाम उदाउँदैछ तर वेदर क्लियर नभएर खासै सिनहरू चाहिँ हेर्न पाउने भएनौँ हामीले। ल यो पाथिभरा मन्दिर परिसर हो। सुरुमै गणेश मन्दिर रहेछ। हेर्दैछौँ के के छ। त्रिशूल चढाउने ठाउँ रहेछ यो। यहाँ त्रिशूल चढाइन्छ। यो घन्टी चढाउने ठाउँ, घन्टी चढाइन्छ। बलि दिने ठाउँ।
यो भगवानको धेरै लामो कथा छ, धेरै लामो। अब यो देवी भागवतमा आउँछ देवीको कथाको बारेमा हैन। तुल्यको ठाउँमा बसेको हुनाले यिनलाई चाहिँ पाथिभरा देवी भनेर चिन्ने गरिन्छ। यो चारैतिर हेर्दाखेरि डाँडामा बस्नुभएको छ। त्यसो हुँदाखेरि यो पाथिभरा देवी हुन्, कालिका देवी हुन्। यो पाठा पूजा गरेर चढाउँछन्, गर्छन् र यसरी यो हुन्छ। भक्तजनहरूका कार्यहरू पुरा पनि हुन्छन्। आएपछि आइरहन्छ, खाली रहँदैन।
आइरहन्छ, खाली रहँदैन,
यो हिउँ परोस्, पानी परोस्, असिना परोस् हुन्छ, तपाईँको यहाँ रोकिँदैन। यहाँ पूजा गर्ने जति त्यही पनि एकमात्र पाथिभरा देवी खुल्ला आकाशमा रहनुभएको। सबैलाई चाहिँ आशीर्वाद दिनुभयो के आमै।